झोलेका छ।
जुन फुटपाथ व्यापारी हुनुहुन्छ नि त बाटोमा बेच्ने, उहाँहरूको क्या उत्थान गर्नुहुन्छ बालेन्द्र शाहले?
सुन्नु न सुन्नु, म फुटपाथकै कुरा गर्दैछु। छत्ती कानले पनि सुन्नु हुँदैन, किनभने तिनीहरू भनेका चाहिँ नेताले उफारेका हुन्। म के भन्दैछु त, यी जति उफ्रेका छन् सामाजिक सञ्जालदेखि रोडमा अहिले यी सबै नेताका भोट ब्याङ्किङहरू हुन्।
हजुर
उता टच, यता टच, उता टच, सास चल्ने चापाचाप, मान्छे बेहाल, जिन्दगी सुकुम्बासी, सरकारी जग्गा सब छोपेर तिमीहरूले पनि देखेका छौ त। आज यही ठाउँमा तिमी 2 महिना अगाडि र 2 महिना पछाडिको यो काठमाडौँको अवलोकन तिमीले त बार बार यो टुवाटो बोकेर हिँड्छौ मेरी बहिनी। बाटामा हिँड्दा पनि गुलाबको फुलको बासना आउँछ। खोला कति गनाउँथ्यो, लाइनै छन् काम गर्ने मान्छे, छन् कि छैनन्?
छन्।
गर्दा के हुन्छ? सबै थोक हुन्छ।
उहाँ रोडमा आउनुभएको छ फुटपाथ व्यापारीहरू होइन, उहाँ फुटपाथ व्यापारीहरूले उहाँले आन्दोलनमा उत्रिरहनु भएको छ होइन।
अनि यी होइनन् क्या, यीलाई ल्याइयो।
उहाँले के भन्नुभएको छ कि बालेन शाहले यति प्रगति गर्दाखेरि होइन कसलाई फाइदा पुग्छ? मध्यम वर्गीय र उच्च वर्गीयको लागि मात्र भयो रे यो, तर निम्न वर्गीयको लागि बालेन शाहले के गर्नुभयो भन्ने प्रश्न गर्दा तपाईँले के भन्नुहुन्छ?
सुन म भन्छु, हे मेरा सडक पेटीमा बसेका मेरा दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँहरू अब धेर पर्दैन, तपाईँहरूका चुलामा आफै आगो बल्छ, नबेचिनुहोस्। यिनीहरूले भन्दा हामी फुटपाते हौँ, दलित हौँ भनेर रोडमा नआउनुहोस्। तपाईँहरूलाई ब्याङ्किङ गरेर दलित बनाउने पनि यही संसद भवनका बुढा सुड्डाहरू हुन्। तपाईँहरूलाई दलित बनाउने पनि यिनै हुन्। दलित कहीँ छैन, जात एउटा मानव जाति छ। मेरी चेली राम्रो कुरा गर्नुभयो, म बारम्बार यही भन्दैछु, 36 जना झोलेका छ।
जुन फुटपाथ।
बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने र ज्ञानेन्द्र शाहीमाथि छ नि थोरै पनि आँच आयो भने नि, यहाँ मैले ढाँटेको होइन, गोरखनाथ म साथमा राखेर भन्दैछु होइन, यहाँ खुनको खोलो बगाइदिन्छौँ हामीले। र म सर्वसाधारण जनता, गरिब दुखी दलित, दलित कोही छैन, दलित यी चोर भातमाराले बनाएका हुन्।
अनि रवि सर एउटा प्रश्न हजुरलाई,
गरिब दुखी सुन्नु, गरिब दुखी कोही छैन। र पेटीमा बसेर गरी खाने व्यक्तिहरूलाई एकदम नाइन्साफ गरिएको छ, त्यो मलाई थाहा छ, बालेनजीलाई पनि थाहा छ। तर सफा त गर्नु पर्यो। काठमाडौँ किली अहिले सबै अब जनता खुसी छन्, दुईजना खुसी नभएर त भएन। दुईजना त्यत्रो कोही बच्चा पछाडि बोकेर गुटुटुटु खेलाउँथ्यो, त्यो पाप हो, पाप भइरहेछ। तर बालेनजीको पाप होइन, यो राज्यको पाप थियो।
कसको हो त?
किन त्यहाँ बसाउने त राज्यले हो नि त। आज एउटा मानव जातिलाई रोडमा राखेर भनेको पाप हो। धुवाँ धुलो बच्चा पछाडि बोकेका छन् भने अब जुन जुन सरकारी जग्गाहरू हामीले खोज्दैछौँ त्यहाँ त्यहाँ एउटा राम्रो हुन्छ, फुटपाथमा बेच्नेलाई पनि थन्क्याउँछौँ,
तपाईँले भन्न खोज्नुभएको जुन फुटपाथमा होइन दुःख गरेर फुटपाथमा बेच्न होइन बेचिरहनु भएको दाजुभाइ दिदीबहिनी आमा बाउ जो जो पनि हुनुहुन्छ नि, उहाँ होइन उहाँ नाइन्साफी छ तपाईँले भनेको कुरा मैले पनि बुझेँ होइन।
ती पाउँछन् उहाँहरूले, उहाँमाथि नाइन्साफी छ। बालेनजीले पनि त भनेको छ नि।
अनि हामी जनताले नबुझेको कुरा हो या के अरे जनताले नबुझेको कुरा अथवा सरकारले नबुझेको कुरा, कसले नबुझेको कुरा, यसमा चाहिँ कस्तो विभेद पाइन्छ भने नि जुन फुटपाथ व्यापारीमा दुःख गरिरहनु भएको छ नि उनीहरूलाई राज्यले पनि राज्यको मात्रै दायित्व हो कि बालेन शाहको मात्रै दायित्व हो?
अब अहिले जुन सुन्नु,
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ सुन, तिमीहरूलाई म भन्छु, जुन फुटपाथबाट हाम्रा बालेनजीले हटाउनु भयो जुन गरिब दुखीलाई, सुन्नु यता, कतिपय चाहिँ परतिर ठुलो पसल हुन्छ, अरूतिर रोडमा बेच्दै हुन्छन्, त्यस्ता पनि छन् त्यहाँ रोडमा बेच्ने।
हजुर
फेरि इन्द्रचोक असनमा हाम्रा पनि व्यापार चल्छन्, बुझ्नुभयो नि तपाईँले।
हजुर हजुर हजुर
त्यहाँ आच्छा आच्छा भाइहरू छन्, त्यहाँका त्यो फुटपाथका छ नि, फुटपाथ चलाउने भाइहरू छन्, बुझ्नुभयो नि तपाईँले।
हजुर हजुर
बालेनभन्दा अगाडि आउने घुस खान्थे, बुझ्नुभयो नि तपाईँले, त्यही भएर त्यहाँ बस्न पाउँथे।
ए
अब यी जति पनि अहिले गरिब दुखीहरू हटाइयो नि त्यहाँबाट, किन बालेनसँग तातिएका छन्, रोडबाट बिचरा हटाइदिएका छन्।
हजुर
अब अहिले यिनीहरूलाई दिनको दिहाडी 1-1 हजार दियो भने जिन्दाबाद र मुर्दाबाद भन्छन् बिचरा।
हजुर।
सुकुम्बासी त यिनीहरूले यसरी बनाएका हुन् क्या, 1-1 हजार दिने, रोडमा उफार्ने सुकुम्बासी।
सुकुम्बासी र होइन, सुकुम्बासी र जुन व्यापारी हुनुहुन्छ नि फुटपाथ, तिनीहरूलाई व्यवस्थापन गर्ने के जिम्मेवारी बालेनको मात्र हो र राज्यको होइन र?
होइन, अब बालेन हाम्रै जिम्मा हो, यी चोरहरूको लागि के दिएको रहेछ त?
दर्शक पनि अनमोल टिभी हेरेर बस्नुभएको सम्पूर्णमा नमस्ते अनि हार्दिक स्वागत गर्दछु म मन्जु। र आज हाम्रो साथमा हुनुहुन्छ समसामयिक विषयमा एकदम प्रखर वक्ता रत्न चुडाल हाम्रो साथमा हुनुहुन्छ। रवि सर यहाँलाई स्वागत छ।
हजुरलाई पनि एकदम, र जति पनि हाम्रो यो बहिनीको आवाज सुन्नुहुन्छ उहाँहरूले सबैले मलाई भन्दा धेर कमेन्ट उहाँलाई दिनु, किनभने उहाँको यो फर्स्टचोटिको इन्टरभ्यू हो मसँग होइन। मसँग अहिलेसम्म लेडिजको थिएन, मैले पनि जबरजस्ती गराएर आज तपाईँ नै सोध्नु भनेको हो होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले एकदम माया गरिदिनु होला। र उहाँलाई के भनिदिनु भने तपाईँले एकदम बोल्न चाहिँ अझै तपाईँ थुतुनो चाहिँ चलाइराख्नु, एकदम मार्केटिङ चाहिँ दिइराख्नु भनेर सम्झाइदिनु होला। धेरै हाँस्नुहुन्छ, धेरै लजाउनुहुन्छ, अनि उहाँसँगै हुने आफ्नै दाजुभाइ हुनुहुन्छ, उहाँले चाहिँ होइन यो गर्नुपर्छ भनेर एकदम पहल गरिदिएर उहाँलाई साथ दिने हाम्रो इन्द्रजी हुनुहुन्छ। उहाँले एकदम बोल्नै पर्छ भनेर आज जबरजस्ती बोलाइएको छ। उहाँलाई मुरी मुरी कमेन्ट गरिदिनु, त्यो हिसाबले गर्दा यसरी देश चल्दैन।
के साँच्चीकै 3 करोड जनताले आशा गरेको होइन? अब एक वर्षमा त बालेन सरले यत्रो प्रगति गर्नुभयो होइन, यस्तो परिवर्तन गर्नुभयो भने 4 वर्षमा त यो नेपाल त स्विजरल्यान्ड बन्छ भन्छ, के साँच्चीकै बन्छ त?
तर सुन्नु न, हो अब भन्थ्यो, तर यहाँ कस्तो छ भने रोकावट छ नि त, राज्यमा कोही छैन नि त, हाम्रो बालेनजीको हाम्रो कोही छैन, रविजी पनि बाहिर हुनुहुन्छ, हामी त जाँदै जाँदैनौँ त्यहाँ। रविजी त त्यो सोच्नु पनि हुँदैन, उहाँले 4 वर्ष कुनै सत्तामा जाने चलाउने ज्ञानेन्द्र शाहीहरूले सोच्नु पनि हुन्न, फेरि हामी बौलाएपछि फेरि तिनीहरूको ढ्याङ्ग्रो बजाइदिन्छ होइन। त्यो हिसाबले गर्दा अब राज्यमा को छ भन्दाखेरि यिनी चोर मात्रै छन् नि त। खास भन्नुपर्दा स्थानीयलाई त राज्यले साथ दिनुपर्ने नि त। अहिले चाहिँ के छ भन्नुहुन्छ भने सपोर्टै छैन, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा 4 वर्ष काम गर्न चाहिँ गाह्रो छ, यी रोकिदिन्छन्, जुलुस उठाइदिन्छन्। अब राष्ट्रिय झन्डाको कुरा गर्दाखेरि होइन यो भनिदियो न्यायाधीशले, होइन नि भनिदियो नि त। राष्ट्रियको झन्डा बोकेर म जान्छु भन्ने केटालाई अदालतमा मुद्दा हालेपछि त त्यो न्यायाधीश त नेपालको होइन नि त, इन्डिया धोतीको हो नि त, इन्डियन धोतीहरूको मोदीको गुचाट्ने हो नि त यिनीहरू। भने तपाईँले के बुझ्नु भने यो सबै भोट ब्याङ्क हो। अब तपाईँ दोस्रो कुरा सुन्नु, एउटा कुरा विचार गर्नु, तपाईँको जति पनि यी दलित भन्छन्, जति पनि किराँत राज्य चाहियो भन्छन्, यो जति पनि अहिले जुलुस पूर्व मेचीदेखि पश्चिम महाकाली पूर्व त बौलाइसकिरहेछ, तातिसकिरहेछ। हिजो अस्ति एकजना हाम्रो लिम्बू साथी मरे र आफ्नै दाजुभाइ मरे। अब यिनीहरूले जुन यो राखेको थियो नि भोट ब्याङ्क, यो सबै चाहिँ कसले सिद्ध्याउने हो भन्दा बालेनले नै हो। किनभने महानगरले हेर्छ क्या त्यस्तो केस, बुझ्नुभयो नि। महानगरको आदेश कतिसम्म हुन्छ भने गएर प्रधानमन्त्रीको पनि नक्सा हेर्छ मेयरले, अलिकति छोएको छ भने गेटै छोएको भने गेटै पनि नसोधिकन भत्काउन मिल्छ, त्यसमा कुनै मुद्दा सुद्धा हाल्न मिल्दैन। इन्डियाको टिएमसीले गएर नरेन्द्र मोदीको भवन हानिदिन्छ, कतार साउदीतिर बलदिया भन्छ नगरपालिकालाई, बलदियाहरूले हिँड्दा हिँड्दै 5 स्टार होटलमा एउटा झिँगो भेट्यो भने पनि त्यसलाई घेरा गरिदिइहाल्छ, सिल गरिदिइहाल्छ। भने बालेनले त्यो काम गर्दैछ। किन महानगरमा हुने अधिकार त सबै मिचेर राखेको थियो नि त, कानुनको डढेलो चढिएको थियो, गरिब दुखीलाई रोइएको थियो।
भनेपछि आजसम्म यति धेरै मेयर हुनुभयो, सबै त कानुन मिचेको थियो त।
सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु यता, मेरो कुरा सुन्नु। जति पनि सुकुम्बासी आज जुन बेच्दै थिए रोडमा, आज तिनीहरूले कमाउन पाएका छैनन्, तिनीहरूले कसरी छोराछोरी पढाएका होला, कसरी घर व्यवहार चलाएका होला, त्यो कुरा यो खातेहरूले सोचेको छ, राज्यका खातेहरूले, बालेनको विरोध गर भनेर पठाएको छ। र अब 1-1 हजार दिएर दिहाडी बिचरा पैसा छैन, 1000 भए पनि जो म पनि जान्छु नि, जिन्दाबाद मुर्दाबाद भन्नु होइन, अनि बिचरा उनीहरू भनिदिन्छ। अब ती दिनहरू अन्त्य गर्नको लागि हामी आउँदैछौँ। यहाँ सुन्नु, घर भेटी हामीले पाल्ने, सुन, छोराछोरी पाल्ने, स्कुल पाल्ने, मोबाइल पाल्ने, बाइक पाल्ने, सबै थोक पाल्ने, अनि पाल्दा पाल्दा यी चोरहरूलाई पनि पाल्ने, यति गर्दा पनि नपुगेर आज देशै अर्कालाई दिइसकेपछि हामी नबौलाई को बौलाउँछ? मेरा दाजुभाइ दिदीबहिनीहरू, बौला भन्नुभएको छ, संसार बौलाएको छ, हामी एकजुट हौँ भन्नुभएको छ, म छु, आउनु होला। तर अहिले गर्नु हुँदैछ बालेनको डोजर संसदमा पुर्याउनुपर्छ र अदालतसम्म पुगिसकोस् संसदमा। यस्ता यी बालेन हर्क साम्पाङलाई याद गर होइन, यति चाहिँ याद गर होइन, फटाइ कुरा पनि नबोल है। तिमीहरूलाई छ नि कसम, सिरुपाते निक्लेर धरानबाट फेरि काठमाडौँबाट निक्लेर फेरि विचार गर, हामीले यो जुन काठमाडौँको फुटपाथ हटाइने यिनीहरूले यसरी पाल्थे, अनि ओलीले केही गर्यो भने प्रचण्डले त्यताबाट बोलाउने, ओलीले जस्तो एयरपोर्टमा यिनीहरूकै पालेका हुन्थे। त्यहाँ कोही पनि हामी गरिब दुखीका छोराछोरीहरू, अब यिनीहरूकै पार्टीका मान्छे मात्रै ठाउँ ठाउँमा लागेपछि त जनता त बर्बाद भयो, जो यिनीहरूलाई भोट दिएका थिए। पार्टीका झोले मात्रै छन् नि त सबै, ठुल्ठुलो हस्पिटलमा जानु पार्टीकै हस्पिटल पार्टीकै झोले, सुन्नु यता मेन पावर पार्टीकै झोलेका, सुन्नु यता तिनै पार्टीका झोले गरेर बसेका हुन्छन्, तिनीहरूका छाती फुट्दैछन् होइन। स्कुलमा जानु त्यस्तै, तपाईँ कहीँ जानु जहाँ पनि एनजिओ, तपाईँ त्यति मात्रै नभन्नु, एउटा वृद्ध आश्रम भनेर खोलेका हुन्छन् त्यहाँ पनि एनजिओ, गर्दा गर्दा धर्म पनि एनजिओ, सबै थोक एनजिओ। भने अहिले यहाँ आएर जातपातको कुरा चल्दैछ भने यो सबै एनजिओ राजनीतिको, यो यहाँ कसैले केही गर्न सक्दैन। हामी जस्ता बौलाहरू आएका छौँ, किन हामीलाई बौला भनेका छन्, रविलाई जादुगर भनेका छन्।
फुटपाथ व्यापारी त हामी माथि अन्याय गर्नुभयो बालेन्द्र शाहले भनेर त उहाँहरू त एकदम दुःख व्यक्त गरिरहनु भएको छ नि त।
सुन्नु न, एउटा कुरा के बुझ्नुहुन्छ भने हिरा देखिन टाइम लाग्छ, बालेनजीलाई डिस्टर्ब गर्नु हुँदैन। उहाँ एक त सबैभन्दा पहिलो ठुलो कुरा हनुमानले सिर्फ दुईचोटि बोल्नुहुन्थ्यो, जय सिया राम भनेर टक्क घुँडा टेकेर आएर ढोग्नुहुन्थ्यो, बुझ्नुभयो नि। उहाँले जानुहुन्छ, जय सिया राम भन्नुहुन्छ, कसको घर हान्ने त्यही हानिदिनुहुन्छ, त्यहाँ वादी प्रतिवादी उहाँलाई मतलब छैन। हुन्छ, सिस्टम हुन्छ, फुटपाथमा जाने फुटपाथमा जान्छन्, महलमा जाने तर फुटपाथ हटाउँदाखेरि घाटा हामी जनतालाई छ, किनभने एउटा साइकलवालाले फलफुल 200मा दिन्थ्यो भने पसलमा 400 भन्थे नि त, फाइदा त हामीलाई छ। एउटा बेल्ट फेन्सीमा गयो भने 600 भन्थे, त्यहाँ 200मा मिल्दैन, फाइदा सबै जनतालाई पनि हो। तर त्यति साह्रो फुटपाथ चाहिँ नेपाली रोडैमा बस्नुपर्ने जरुरी छैन। सानो देश हो, मिलाएर टक्क अब ठाउँ बनाउनु हुँदैछ उहाँले, आत्तिएर यहाँ केही हुँदैन। यही भएर त मुद्दा लाग्छ त। तिनै हुन् क्या भोट ब्याङ्क चाहिँ। सुकुम्बासी बनाइदियो जनतालाई, रोडमा राखिदियो, सुकुम्बासी बनाएर खोला पुरेर विष्णुमतीमाथि राखिदियो, अनि भोट दिने बेलामा बिचरा तिनीहरूले यिनीहरूलाई दिन्थे। अब जसलाई हटायो नि उहाँहरू चाहिँ बालेन शाहका भगवान, उहाँहरू हो फेन्स भनेको याद गर्नु। बालेन शाहले के के पारित गरिसक्नुभयो थाहा छ? गुठीमा सरकारी जग्गामा भएका भवनको कर नलिने 95% छुट गरिदिनु भयो। तरकारीदेखि लिएर कृषि बिल पारित भइसक्यो। स्वास्थ्य मन्त्रीलाई 26वटा हस्पिटल नाम लेखिएका छन्, दुईटामा लगाइयो, ललिता निवास लगाइयो। भोलि संसद भवन 1-2 महिनामा तोडिँदैछ। अगाडि राजदरबार अगाडि हाम्रो देशको मुटुमा अमेरिकन एम्बेसी छ, कोरियन एम्बेसी, चाइनिज एम्बेसी मुटुमा छन्। यी सबैलाई लगेर धादिङतिर थन्क्याउनु छ। काम गर्न त यो 4 वर्षभित्र गर्न चाहिँ दिनु पर्यो, अब गर्न दिँदैनन्। तिनैलाई ल्याएर बालेनका विरोधीलाई ल्याएर पैसा दिएर दिहाडीमा उफारेका छन्।